धानलाई हेरेर हामी पनि टोलाउन बाध्य छौँ, किनकि यही यो धान एउटा प्रतिनिधि ठाउँको रूपमा अथवा बोटको रूपमा हामीले लिन सक्छौँ। अहिले देशैभरिका किसानहरू समयमै मल नपाएका कारण धानमा मल हाल्न नपाएर अब निकै ठुलो समस्यामा परिसकेका छन्। अझै पनि उनीहरूको आश भने नमरेको तपाईँले प्रष्टै देख्न सक्नुहुन्छ। उनीहरू अझै पनि मलको आश गरिरहेका छन्। केही किसानहरूले एक बिघा खेत हुँदा एक बोरा मल पाएका छन्, केही किसानहरूले त्यही पनि पाएका छैनन्। त्यस्तो अवस्था छ। अब यो अवस्था रहिरहने हो भने यति हामी भन्न सक्छौँ कि यो वर्ष धानको चामलको अभाव हुनेछ, एउटा विकराल रूप लिनेछ, किनकि उब्जनी नै नभएपछि विदेशबाट ल्याउनुको कुनै विकल्प पनि छैन। दाइको नाम भनिदिनुहोस् अनि ठेगाना पनि भनिदिनुहोस् न।
मेरो नाम कान्छा महतो अनि रनपा 9 टाँडी।
हजुर, जस्तो अहिले किसानहरूले चाहिँ धानको लागि समयमै मल पाएनन्, इभन आजसम्म पनि मल पाउन सकेका छैनन् भन्ने सुन्यो, के हो दाइ कुरा भनिदिनुहोस् न।
अब यहाँ अब रोपेदेखि एकपल्ट दुईपल्ट मात्रै मल हाल्न पाइयो, त्यो पनि अब 5 किलो 10 किलो 15 किलो यस्तै दिने। अब एक बिघा 1.5 बिघा लाउने मान्छेलाई त त्यतिले त केही पनि हुँदैन। कमसेकम अब एक बिघालाई त एक बोरा चाहियो, 50 किलो चाहिन्छ एक बोरा एक बिघालाई।
तपाईँ कतिमा लगाउनु भएको छ धान?
म एक बिघा लगाएको छु।
ए भनेपछि अहिले कति किलो पाउनु पऱ्यो तपाईँले?
म जम्मा अहिले एक बोरा मात्रै पाएको छु।
त्यो भनेको सजिलै पाउनुभयो कि लडाइँ नै गर्नु पऱ्यो?
कहाँ सजिलो पाउने, लाइन लाएर कति 10-15 दिन कुरेर अनि बल्ल पाएको।
कसरी पाउनुभयो? ए भनेपछि अब त्यो एक बिघाको लागि एक बोरा मलले छेउटुप्पो पनि भएन होला, अलिअलि भयो।
अलिअलि भयो भनौँ न।
अब किन यस्तो भयो दाइ, के लाग्छ तपाईँलाई?
तपाईँको खै अब भन्छ अब इन्डियाबाट मल आएको छैन रे भन्छ कसैले, कसैले अनि के गाडी बन्द भएर मल आएन रे, त्यस्तै त्यस्तै सुनेको कुरा अब होइन। अब हामी त अब उता हेर्न जान नपाउने अनि सबै त्यही भन्छ इन्डियाबाट मल आएन अरे। त्यहाँबाट फेरि अनि कसैले त उहाँ वीरगन्जबाट पनि लिएर आयो मल। एक बोराको यहाँ त अब 1000 रुपियाँमा पाउँथ्यो, उहाँको त 1500 तिरेर पनि ल्याइयो मल। त्यस्तो गरेर पनि अलिअलि धानलाई अलि ठिक भएको छ। अब यो त एकपल्ट अझै मल छर्नु पर्ने हो, अहिलेसम्म मलै पाएको छैन।
ए के लाग्छ तपाईँलाई, किन नपाइया होला दाइ?
खै अब के भन्ने, अब उतै कसैले भन्छ इन्डियाबाट आएन मल भन्छ, कहिले भन्छ आउँदैछ अरे। अब अस्तिदेखि 15 दिन भयो आउँदैछ आउँदैछ भनेको छ, अहिलेसम्म मल आएको छैन। त्यही
जस्तो तपाईँले मल पाइएन भनेर यहाँ अब अहिले त स्थानीय सरकार छ नि, गुनासो गर्दाखेरि के भन्छ त स्थानीय सरकारले?
हामी यहाँ साझामा जाँदाखेरि अब माथिबाट नै मल आएको छैन भन्छ। माथिबाट मल नआएपछि त हामीलाई अब हामीले त यतै अब साझाबाट ल्याउने गर्ने हो मल, टाँडीको साझाबाट। त्यहाँ गएपछि अनि त्यही 20 बोरा आउँछ। अनि यहाँ कति किसान छ, सबै भाग लाउँदाखेरि त्यही 10 किलो 15 किलो आउँछ।
अब मल नछर्यो भने के उब्जनी अब केही पनि नहुनेवाला हो?
धानै हुँदैन।
ए भनेपछि अहिले के छ तपाईँको धानको, एक बिघाको धानको अवस्था?
अहिले त पहिलाभन्दा अलि कमजोरी छ स्थिति। अब मल पाए त अलि हुन्थ्यो,
हजुर, एक बोराले अलिअलि चाहिँ काम गर्यो, तर जति गर्नुपर्ने हो तपाईँलाई गरेन अब त्यो।
गऱ्यो गरेन।
ए भनेपछि अब जस्तो यो एक बिघामा लगाएको धानलाई मात्र एउटा प्रतिनिधि पात्र भयो, धेरै हजारौँ हजार बिघाहरू अहिले चाहिँ मलको अभावमा छन् होइन, कसलाई दोषी देख्नुहुन्छ दाइ तपाईँले चाहिँ?
अब त मेरो दोषी त सरकारलाई लाग्छ। सरकारले यति चासो नगर्यो भए त मल त आउँथ्यो। सरकारले नै चासो गरेको छैन अनि कहाँबाट अनि मल आउने?
हजुर, अब किसानहरू चाहिँ के अब चुपै लागेर अथवा चाहिँ अब सहेर बसेर अब किसानहरू त घाटा भयो, के छ तपाईँलाई के लाग्छ दाइ विषयमा?
अब त हामीलाई त त्यही अब अरू त केही चाहिएन, हामीलाई त अब मल ल्याइदिए हुन्थ्यो भनेको हाम्रो त त्यही हो, हाम्रो माग चाहिँ मलै हो। अब किसानको लागि अब सबैभन्दा त महत्त्व त अब मल नभएपछि त धान पनि हुँदैन। अनि औषधि चाहिँ पाइने। फेरि अब मल किन्न गयो भने ल 20 किलो माग्यो भने ल यति औषधि लग्यो भने बल्ल अनि मल दिने भन्ने कुरा पनि भयो। मान्छेहरूले पनि ल्यायो 15 किलोको लागि मलको लागि, अनि 400-500 को औषधि पनि लिएर आयो। अब मल नपायो भने अन्य औषधि दियो भने मल पाउने ल्यायो भने, अनि औषधि नल्यायो भने मल नदिने। अब धानमा अब त्यस्तो रोगै लाग्छ छैन भनेदेखि त
भनेपछि यो त औषधिको व्यापार गरे जस्तो भएन र दाइ?
त्यस्तै हो। औषधि दिए लग्यो भने मल पाउने 15 किलो, अनि औषध नल्यायो भने मलै नदिने, त्यस्तै।
ए, जस्तो एक बिघाको क्षेत्रफलमा धान लगाउँदा कति आउँथ्यो धान, अब चाहिँ यो मलको अभावले कतिमा झर्ला के छ?
पहिला त अब एक बिघामा अब कमसेकम 70-80 बोरा आउँथ्यो, अनि अहिले त त्यति पनि आउँदैन जस्तो छ। अहिले त 50 किलो पनि 50-60 पनि आउनु मुस्किल छ त्यस्तो।
भनेको त्यो धन्न एक बोरा मलले अझ अलिकति काम गरे जस्तो मात्र हो।
अलिअलि काम गरेको छ। हजुर,
नपाएका किसानहरूको अवस्था त मलै हालेन भने कि धानै नहुने नै हो दाइ?
धानै अब बढ्दै बढ्दैन, सानो सानो हुन्छ।
एहे, मतलब यो कारणले जस्तो पहिलेदेखि मल हाल्दा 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 हालेको कारणले मल नभइकन अब नहुने भएको यो माटो चाहिँ।
हजुर, अहिले त अब मल नहाल्यो भने धान पनि आउँदैन, गाजिँदै पनि गाजिँदैन, जस्तो रोप्यो त्यस्तै हुन्छ।
एहे एहे, भनेपछि त कति खर्च लाग्छ एक बिघामा दाइ धान रोप्दाखेरि कति जति खर्च लाग्ला?
त्यसो धान कमसेकम 22-23 हजार रुपियाँ लाग्छ।
ए, अब अहिलेको अब यो कारणले गर्दाखेरि चाहिँ त्यो उठ्ने तपाईँले बेच्नुहुन्थ्यो पनि कि घरको लागि युज गर्नु?
अब आधा आधा बेचिन्थ्यो, आधा अनि हजुर हजुर
त्यसले केही मेकअप हुन्थ्यो होइन, केही काम गर्थ्यो। अब त्यो अवस्था चाहिँ नहुने भयो जस्तो लाग्छ।
नहुने हो।
ए, अब अन्तमा के भन्न चाहनुहुन्छ त अब सरकारलाई, जसले चाहिँ यो मलको व्यवस्था समयमा गर्न सकेन होइन, के छ तपाईँको अनुरोध आग्रह के छ अब ल भन्नुहोस्।
हाम्रो त अनुरोध त त्यही छ, अब मल ल्याइदिए हुन्थ्यो। अब एक दुईपल्ट अझै छर्न पाए त अलि धान हुन्थ्यो भन्ने हाम्रो आग्रह छ। हामीलाई चाहिँ त्यही मल चाहियो।
हस्, धन्यवाद दाइ तपाईँलाई।
गर्नुभएको छ तपाईँले त्यो तर के अरे औषधि किने पाएर मल पाइने भन्ने त्यो चाहिँ त्यो खास कहाँ के हो खास त्यो कुरा
हजुर, यो साझामा हो।
खास के भयो भन्नुहुन्थ्यो सर? र
अब त्यहाँ नाम लेख्ने, नाम लेखेपछि अनि ल 15 किलो एकजनाको भाग भन्ने, अनि औषधि यति लग्यो भने औषधि लग्यो भने मल दिने, नभए त नदिने कुरा गर्यो क्या।
तपाईँ आफैलाई हो? अनि औषधि पनि ल्याउनु भयो?
अब औषधि पनि ल्याएँ अनि मल पनि ल्याएँ।
कतिको औषधि ल्याउनु भयो?
औषधि 600 लिएर आएँ,
ए, त्यो औषधि चाहिँ आवश्यक थिएन त्यसो भए।
थिएन त्यत्तिकै अनि लिएर आउनु
ए, मान्छे मल पाइन्छ औषधि लग्यो भने भन्ने कुरा भयो।
मलको लागि अब औषधि पनि लिएर आउनु पर्यो के गर्ने,
त्यस्तो कति किसान हुनुहुन्थ्यो तपाईँसँग? धेरैले गर्नुभयो त्यस्तो?
त्यहाँ त थियो थुप्रै।
ए,
अब त्यो मल तपाईँसँग खेतमा छर्नुभयो कि आफैसँग सँगै छ
औषधि चाहिँ घरै राख्नुभयो कि छर्नुभयो?
औषधि?
औषधि पछि अनि छर्यो, त्यतिखेर औषधि चाहिने पनि थिएन, अनि त्यतिखेर ल्याएर
ए, छर्नुभयो।
यो कहिलेको कुरा हो यो?
राखियो। यो भयो एक महिनाको कुरा हो, भर्खरै तत्कालै कुरा हो।
हस् हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, एउटा दुःखद विषय हो यो जस्तो लाग्छ हामीलाई। र हामीले आज किसानसँग कुराकानी गरिराख्दाखेरि यो धानलाई हेरेर हामी पनि टोलाउन बाध्य छौँ, किनकि यही यो धान एउटा प्रतिनिधि ठाउँको रूपमा अथवा बोटको रूपमा हामीले लिन सक्छौँ। अहिले देशैभरिका किसानहरू समयमै मल नपाएका कारण धानमा मल हाल्न नपाएर अब निकै ठुलो समस्यामा परिसकेका छन्। अझै पनि उनीहरूको आश भने नमरेको तपाईँले प्रष्टै देख्न सक्नुहुन्छ। उनीहरू अझै पनि मलको आश गरिरहेका छन्। केही किसानहरूले एक बिघा खेत हुँदा एक बोरा मल पाएका छन्, केही किसानहरूले त्यही पनि पाएका छैनन्। त्यस्तो अवस्था छ। अब यो अवस्था रहिरहने हो भने यति हामी भन्न सक्छौँ कि यो वर्ष धानको चामलको अभाव हुनेछ, एउटा विकराल रूप लिनेछ, किनकि उब्जनी नै नभएपछि विदेशबाट ल्याउनुको कुनै विकल्प पनि छैन। र यसको बारेमा भने नेपाल सरकारले समयमै सोचेको भए चाहिँ पक्कै हुन्थ्यो नि, होइन त कि कसो त?
म त थोरै लिने
ल, दाइको शुभ नाम भन्नुहोस् न,
सुखदेव महतो हो।
ठेगाना कहाँ बस्नुहुन्छ दाइ?
म गडौलीमा बस्छु सर, यहाँ गडौली गाउँमा
है,
महत्त्व
जस्तो अहिले खास गरी धानको लागि चाहिँ मलको अभाव भयो।
चोकमा। धानको लागि हेर्नुहोस्, मलाई यति अप्ठ्यारो भयो। म साझामा कतिपल्ट गएँ त्यहाँ मल लिनलाई, मलै पाएन। अहिलेसम्म मैले मलै पाएको छैन। मेरो धान जम्मै त्यहाँ उहाँ 6 घोलको धान जम्मै बिग्रिएर बसिरहेछ, मलै नपाएर। यस्तो मलाई आपत छ।
भने कस्तो अवस्थामा छ अहिले तपाईँको?
धान त जम्मै बिग्रिसकेको छ, कतै डढ्न लागेको छ, कतै अब अलिअलि यसो हल्का फुल्का सप्रिएछ न, त्यति हो सबै। म अहिलेसम्म मैले मलै हालेको छैन, पाएकै छैन।
केही पनि पाइएन त्यसमा?
साझामा गयो छैन, मलै छैन भन्छ, कहिले कहिले आउँछ, कहिले कता के गर्छ त्यो थाहै भएन।
ए मतलब के
आफू लिन गयो, नाम लेखायो, त्यहाँ नाम लेखाएपछि त्यहाँ गयो यति बजे आउनु भन्छ, गएर भित्र हेऱ्यो केही पनि छैन। अनि के गर्ने, हामी त्यतिकै गुजारा गरिरहेछ।
किन सोध्नु भएन, किन पाइएन भनेर?
अब मल आउँछ खोइ, अब सिद्धियो भन्छ, कहिले के भन्छ, कहिले के भन्छ।
जस्तो अनि मतलब कसैलाई तपाईँले कोही चिनेको मान्छेलाई पनि भन्नु भएन लाउनु भनेर?
मैले धेरैजनालाई भने, उनीहरूले पनि पाएन भन्छ। अब हामी त पाएन, अब तपाईँलाई कसरी दिने भन्छ। अब मैले
कसैले नि पाएनन् कि तपाईँले मात्र नपा?
कसैले पनि पाएको छैन, यो गाउँको कसैले पनि पाएको छैन, मैले पनि पाएको छैन, अहिलेसम्म मैले मलै हालेको छैन।
अब यो मल हाल्दैन भने धान कसरी के हुन्छ?
अब के गर्ने त, अब मलै छैन भन्छ, अब मलै नभएपछि अब यतिकै हो, अब के गर्ने त हामीले। अब
कति क्षेत्रफलमा लगाउनु भएको छ धान?
मेरो त धेरै छैन, 10 कट्ठा जति छ।
ए त्यो आफ्नै बारीमा हो कि भाडामा लिएर?
हजुर, आफ्नै बारीमा हो।
आफ्नैमा लिनुभएको छ है।
अनि 4 कट्ठा चाहिँ, 6 कट्ठा चाहिँ आफ्नो हो, 4 कट्ठा चाहिँ भाडामा लिएको उसमा ठेक्कामा।
ए हजुर।
अहिलेसम्म मलै पाइएको छैन।
जस्तो अब यो मल हालेन भने त्यो धान कि अब धान फल्दैन?
धान त बिग्रिसक्यो, उहाँ रातो भइसक्यो, मेरो धान त बिग्रिसक्यो।
ए अब त्यो फाल्नुको विकल्प छैन।
अब के गर्ने, अब जति हुन्छ त्यही अब अलिअलि बटाल बुटुल गरेर ल्याउनु पर्ला। अब के गर्ने, अब फले त हो नफले।
यो वर्ष मात्रै यस्तो भयो कि अघिल्ला वर्षहरूमा नि हुन्थ्यो यस्ता?
अघिल्लो वर्ष पनि त्यस्तै हो सर। अघिल्लो वर्ष हामीले यो गाउँको मान्छेलाई हामीले कहिले मलै पाउँदैन, आउँछ भन्छ साझामा, अब कहिले कता पुग्छ कहिले कता पुग्छ हामीले केही थाहा हुँदैन। त्यहाँ गयो यति बजे आउनु भन्छ, त्यति बजे गयो त्यहाँ मलै छैन। हार भएर हार खाएर हामी त्यतिकै घरमा बसिरहेको छ।
ए अनि अब जस्तो भनौँ न मलकै कारणले गर्दा यस्तो समस्या आयो भने कसलाई दोषी देख्नुहुन्छ तपाईँ?
के गर्ने अब, कसलाई दोषी देख्ने? अब खोइ सरकारले हामीतिर कहिले हेरेन, या यस्तो अब गाउँतिर आएर अब धान लगाउनु लाग्छ के गर्नु लागेको छ त्यो कहिले हेरेन सरकारले। हाम्रो सरकारले अब के गर्ने हामीले? अब जान्छौँ हामी त उहाँ साझामा आउँछ भन्छ, मल आउँछ भन्छ, त्यहाँ गएर नाम लेखायो यति बजे आउनु भन्छ, त्यति बजे गएपछि मलै पाउँदैन। अनि
किनेर पनि नपाए हो कि पैसा?
किनेरै पनि नपाओ हो, त्यो कहीँ पनि छैन,
कहिले सुविधा पाइयो त्यो धानको लागि?
कहिले पनि सुविधा पाएन।
अब के भन्न चाहनुहुन्छ त तपाईँ?
अब के भन्ने हो, अब सरकारलाई अब के भन्ने हो, अब केही समझमै आएन।
हस्,
हामीलाई त यति दुःख भइरहेछ, यति रिस उठिरहेछ कि अब धान जम्मै अलिअलि फसल छ त्यही पनि अब बिग्रेर त्यतिकै गइसक्यो। अब के गर्ने, हामी गरिब मान्छे, अब अलिअलि त्यही हुन्छ कि भनेर आशा लगाएर बसिरहन्छौँ। अब त्यही पनि गयो भने त के काम,
त्यो जुन 10 गट्ठा प्लस 4 गट्ठामा जुन लगाउनु भएको छ त्यो धानले चाहिँ के तपाईँलाई वर्ष दिनसम्म पुग्थ्यो अथवा बेच्नुहुन्थ्यो भने के गर्नुहुन्थ्यो?
कहाँ आफै खान्थ्यो, बेच्थ्यो, बेचेन, आफ्नै खानाले ठिक्क हुन्थ्यो अलिअलि।
ए अब भनेपछि त्यो त उब्जनी नहुने भयो, किन्ने र खानै पर्ने भयो।
अब त मलाई किनेरै खानुपर्ने भयो। अब यो साल त मलाई किनेरै खाने भयो, त्यो धानको त आशै लागेन, यसपालि त गयो खत्तमै।
के काम गर्नुहुन्छ अरू चाहिँ?
म यतिकै सर, अब घर यतै किसानी हो, अरू केही काम।
मेन चाहिँ किसानै हो, तर पनि अहिले चाहिँ समस्या भयो है।
हजुर, समस्या धेरै भयो।
हस् धन्यवाद तपाईँलाई।